भ्रष्टाचारको फाईल खोलेपछि एक रात पनि टिक्न सकेनन् गृहमन्त्री रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति एवं उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले निश्चित व्यक्तिलाई जोगाउन रातारात सत्ता समीकरणमा फेरबदल हुन लागेको दावी गर्नुभएको छ। आज पार्टीको पदाधिकारी बैठकपछि सञ्चारकर्मीसँग बोल्दै गृहमन्त्री लामिछानेले आफूले भ्रष्टाचारको फाईल खोल्न थालेपछि रातारात सरकार परिवर्तन हुन प्रयत्न भएको बताउनुभयो। उहाँले भ्रष्टाचारको फाईल खोलेपछि एक रात पनि टिक्न नसक्ने गरी सरकार बनाउन चलखेल भएको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, अब यो रातारात जे भएको छ केही भन्नै पर्ने छैन, सबै स्पष्ट नै छ नि। तपाईँहरूले नै भन्नुहुन्थ्यो फाइल खोल्नु पर्यो, फाइल यस्तो खुल्यो कि त्यो एक रात पनि टिक्न नसक्ने भयो। एकाएक संविधान जोगाउनु पर्ने चिन्ता भयो। संविधान जोगाउन खोजेको हो कि कसैलाई जोगाउन खोजेको हो, त्यति पनि बुझ्न सकिँदैन त। रवि लामिछाने विरुद्धको मुद्दा हेर्दा हेर्दैमा सर्वोच्च अदालतले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध दायर भएको रिट निवेदनमाथिको सुनवाई आज नसकिएपछि हेर्दा हेर्दैमा राखेको छ। न्यायाधीशद्वय सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको संयुक्त इजलासमा आज सुनवाई नसकिएपछि बुधबार सुनवाई हुने भएको सर्वोच्च अदालतका सहप्रवक्ता गोविन्द घिमिरेले जानकारी दिए। यसअघि न्यायाधीशद्वय डाक्टर मनोज कुमार शर्मा र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले उक्त विवादमा सुनवाईका लागि आवश्यक कास्की र नवलपुरबाट सहकारी ठगी सम्बन्धी फाइल झिकाउन आदेश दिएको थियो। सहकारीको रकम अपचलनमा संलग्न रहेको देखिएको उल्लेख गर्दै अधिवक्ता अनुपम भट्टराईले गृहमन्त्री लामिछानेलाई पदबाट हटाउन माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन पेश गरे। न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले गत ज्येष्ठ 9 गते गृहमन्त्री विरुद्ध पेश रिट निवेदन दर्ता गर्ने अस्वीकार गर्ने आदेश दरपीठ आदेश खारिज गर्दै दर्ता गर्न आदेश दिएको हो।